नरेठाँटीको स्कुलमा पहिला धेरै खोला चौर भएको ठाउँ हो। एउटा नकटे खोलो, एउटा यो नजिककोलाई चुक्ती खोलो। त्यसरी नकटे खोलो चुक्ती खोलाले जम्मै बगर पारेको। यहाँ बुट्टा पोथ्रा पनि नहुने, अलिअलि चौरमा घाँस हुने भएको हुनाले गाई भैँसी चराउने मात्रै व्यवस्था थियो। पछि जब 7 सालबाट स्कुल खोल्ने प्रयत्न नेपालभरि सुरु भयो, प्रजातन्त्रको सुरुवात भएपछि त्यसै अन्तर्गत यो गाउँका नरबहादुर, गजेन्द्रबहादुर, बमबहादुर भण्डारी, नरबहादुर कँवर, गजेन्द्रबहादुर कँवर अनि अरू परिवारहरू, यो गाउँ छिमेकका सबै कार्की परिवार, खत्री परिवार, रेग्मी परिवार, भवदत्त रेग्मी, शिवदत्त रेग्मी, अब यसरी हरूले सबैले सरसहयोग गरेर स्कुल बनाऊँ भन्ने कुराहरू सुरु भयो। अनि स्कुल बनाउँदै जाँदाखेरिमा पहिला स्कुलको स्थापना भइसकेपछि नुवाकोटका पण्डितहरू सप्ताह बाँच्न सक्ने पण्डितलाई बोलाएर कौमुदी, चण्डी, दुर्गा सप्तशती तिनीहरू पढ्ने, अरूलाई 12 खरीको भन्ने एउटा ठुलो वर्णमालाको किताब थियो, तिनी ल्याएर पढाइदिने। अरू खास भौतिक र आधुनिक विद्या र पाठ्यक्रमको त्यति थाहा नभएको हुनाले पाठशाला भन्थे, स्कुल होइन पाठशाला हो। पाठशालामा अनि त्यसपछि पण्डितहरूलाई बोलाएर पाठ पढाउँदा पढाउँदै पछि भौतिक विद्या पनि सुरु भएछ अरे, काठमाडौँ हुँदै पोखरा हुँदै। अब हामीले पनि आधुनिक विद्या पढाउन पर्यो, आधुनिक विद्या पढाउँदाखेरिमा क्लास हुन्छ अरे भनेर अनि शिशु कक्षा भन्ने सुरु भयो। शिशु कक्षाबाट 1 कक्षादेखि 3 कक्षासम्म पढ्ने एउटा प्राथमिक पाठशाला भनेर भने। अझ त्यो बेलामा पनि विद्यालयको कुरा आइसकेको थिएन। प्राथमिक पाठशालाबाट 5सम्म भयो भने बल्ल 5 पुगेपछि प्रावि भन्ने एउटा अङ्ग्रेजी शब्द ल्याएर प्रावि विद्यालय भन्ने कुराहरू आयो। अनि प्राविबाट निमावि, निमाविबाट मावि कलेज यसरी स्थापना हुँदा अहिले यहाँ हाम्रो 12 कक्षासम्मको पढाइ हुने विद्यालय भयो। यो विद्यालयमा दुःख त यति गरे कि विद्यार्थीहरूले मात्रै नभएर यहाँ हामी शिक्षकहरूले भैलो खेलेर, नाच लाएर अनि त्यसपछि विद्यालय सम्बन्धी यज्ञ जात्राहरू गरेर हुन्छ कि, भैलो खेलेर हुन्छ कि, धान्ने पर्वत लाएर हुन्छ कि, मुष्टिदान उठाएर, मुष्टिदान भनेर गाउँ गाउँबाट चन्दा उठाएर हुन्छ कि भनेर अनेक दुःख कष्ट गरेर बनाएको स्कुल आज आउँदाखेरिमा एकदम भव्य सभ्य सुसम्पन्न देखियो। मैले नै यसै स्कुलमा 30-35 वर्षसम्म सेवा गरेँ। आज आएर पनि यो स्कुलमा आउँदाखेरिमा मलाई एकदम आफूले गरेको, आफूले सेवा गरेको, दुःख गरेको सबै सम्झँदा यो स्कुलको प्रगति देख्दा मेरा छोरा नाति, अहिले छोरीतिरका नातिनी, छोरातिरकी नातिनी सबै यो स्कुलमा टेकाउन पाउँदा मेरो मन खुसी भएको छ।